किन भगवान्ले राम्रै मान्छेलाई, राम्रो व्यक्तिलाई नै यति चाँडो लानुहुन्छ भन्ने खालको मनमा त्यो कुराहरू गुम्जिरह्यो होइन। अनि त्यो गीतमा फेरि त्यस्तै वर्डहरू पनि छ क्या, त्यो वर्ड रियलमा पनि भइदिँदा पनि कस्तो भयो क्या, कहिले ओ my God यो दाइ छैन भन्दा पनि पत्यार नलाग्ने चिज नै भयो क्या।
है।
स्वभाव त एकदमै त्यो हुन्छ नि, एकदमै ज्ञानी खालको, एकदम मायालु पाराले बोल्ने, सानो स्वरले बोल्ने, त्यो हुन्छ नि माया दर्शाउने खालको एकदम सिम्पल व्यक्ति होइस नि त त्यो। अब अहिले यो 3 वर्षको नानुलाई म त उसलाई केही पनि थाहा छैन होइन, तर भोलि गएर त्यो फिल के होला भन्ने त्यो मनमा चाहिँ फिल आएको थियो ला, अलिकति ठुलो भएपछि बुझ्ने भएपछि चाहिँ के हुन्छ भन्ने खालको मनमा चाहिँ आएको थियो। किनभने दाइले आफ्नो छोरीको लागि यसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो अरे होइन, हुन्छ नि अब आफ्नो गीत गाउने रेकर्डिङदेखि लिएर कन्सर्टदेखि सबै छोडेर आफ्नो छोरीको लागि भनेर बसेको व्यक्ति आज अचानक यस्तो चिज हुँदाखेरि त्यो छोरीलाई केही पनि थाहा छैन होइन, तर पनि भगवान्ले यतिसम्म स्ट्रङ बनाओस् कि कहिले केही पनि नहोस् भन्ने प्रार्थना गर्छु। किन झैँ झगडा गर्ने यार, लाइफ रहेछ यति छोटो, अब म भोलि हुन्छु हुँदैन पनि थाहा हुँदैन रहेछ, हुन्छ नि सर्टन एउटा टाइम रहेछ, के कस्तो हाम्रो त अब जस्तो जीवन मृत्यु विवाह भनेको त एउटा लेखेर आएको हुन्छ क्या डेट।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
पछिल्लो समय नेपाली चलचित्र क्षेत्र त्यसै गरी गीत सङ्गीतबाट एउटा होनहार कलाकार गुमाइएको छ होइन, प्रशान्त तामाङ। सम्भवतः तपाईँले पनि उहाँसँग म्युजिक भिडियो खेल्नु भएको छ जस्तो लाग्यो स्ट्रगलकै टाइममा।
स्ट्रगलकै टाइममा।
कसरी सम्झिनुहुन्छ उहाँलाई?
म चाहिँ कसरी उहाँलाई सम्झिन्छु भने म युनाइटेड कलेज पढ्दाखेरि फर्स्ट टाइम हामीले भोटिङ सिस्टम त्यो नेपालमा पनि अब खोल्ने, हामीले पनि भोट गर्न मिल्छ भने हामीले 500-500 रुपियाँ उठाएको थियौँ। अनि त्यो दिन याद आउँछ। अनि त्यसपछि इन्डियन आइडल हुने बित्तिकै हाम्रो यो असारे महिनाको एल्बम निस्केको थियो र राजेश बङ्सल दाईहरूको थ्रुबाट चाहिँ यो असारे महिनाको हुन्छ नि काम आयो। र I don't know, मलाई भगवान्ले एउटा आशीर्वाद दिएर पठाउनु भएको कि यति राम्रो गीतमा मैले गर्न, त्यहाँमाथि इन्डियन आइडल हुने बित्तिकै प्रशान्त तामाङ सरको स्वरबाट गर्न पाउँदा त्यो अब त्यो छुट्टै थियो। तर अहिले आएर चाहिँ त्यो सबै थोक सम्झिँदाखेरि चाहिँ यति दुःख लाग्छ, किन भगवान्ले राम्रै मान्छेलाई, राम्रो व्यक्तिलाई नै यति चाँडो लानुहुन्छ भन्ने खालको मनमा त्यो कुराहरू गुम्जिरह्यो होइन। अनि त्यो गीतमा फेरि त्यस्तै वर्डहरू पनि छ क्या, त्यो वर्ड रियलमा पनि भइदिँदा पनि कस्तो भयो क्या, कहिलेकाहीँ त लाइफमा हामीले के बोलेको चिज पनि र के चिज हामीले गरेको चिज पनि रियलमा हुँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै दुःख लाग्दो रहेछ क्या, त्यही नै हो।
तपाईँलाई फर्स्ट टाइम त्यो सुन्दाखेरि, त्यो पोस्टरहरू आउँदाखेरि होइन, हार्ट एट्याक भएर निधन भयो भन्दाखेरि चाहिँ कस्तो लागेको थियो मतलब?
होइन, म त त्यो एकैछिनमा फोनमा मात्रै बोल्दै थियो, ओए प्रशान्त तामाङको यस्तो भयो, अँ म त प्रशान्त तामाङ भने कुन चाहिँ होइन ऊ सिङ्गर प्रशान्त तामाङ भने त म त छानाबाट खसे जस्तो भइहालेँ, किनभने त्यो एउटा छुट्टै मेमोरिजहरू थियो होइन। अनि अहिले पनि मैले त्यो गीत हेर्दाखेरि पनि मलाई कस्तो नराम्रो फिल हुन्छ क्या। मैले हिजो अस्ति पनि राति त्यो गीत सुन्दाखेरि स्वर पनि कानमा गुन्जिँदा पनि ओ my God यो दाइ छैन भन्दा पनि पत्यार नलाग्ने चिज नै भयो क्या।
है, जीवनमा मान्छेलाई थाहा नहुँदो रहेछ नि त है मृत्यु। यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो मतलब के फिल हुन्छ?
यो हुँदाखेरि चाहिँ मलाई के फिल भने किन झैँ झगडा गर्ने यार, लाइफ रहेछ यति छोटो, अब म भोलि हुन्छु हुँदैन पनि थाहा हुँदैन रहेछ, हुन्छ नि सर्टन एउटा टाइम रहेछ, के कस्तो हाम्रो त अब जस्तो जीवन मृत्यु विवाह भनेको त एउटा लेखेर आएको हुन्छ क्या डेट, अब त्यो चिजहरू हामीलाई थाहा हुँदैन नि त, त्यो चिज एकैचोटि हुँदाखेरि त झड्का लाग्दो रहेछ नि। त्यही भएर म त अब कोहीसँग पनि रिसाउँदिनँ म त, किनभने को बेला कति बेला हुन्छ त्यो मनमा आउँदो रहेछ क्या। अनिखेरि म त अनि अहिले आमालाई पनि सम्झिहालेँ, आमालाई फोन हानिहालेँ होइन, मम्मी के छ सन्चै छ अनि, किनभने के हुन्छ भने डर लाग्दो रहेछ, के के आउने आउने क्या मनमा, त्यही नै हो।
है, विवाहपछि मम्मी एक्लै हुनुहुन्छ होइन, कति सम्झिनुहुन्छ, कति फोन गर्नुहुन्छ तपाईँलाई?
हजुर मम्मी म त अब यस्तो हो फेरि बिहान उठ्ने बित्तिकै गइहाल्ने हो, भेटिहाल्ने हो, अनि निस्किहाल्ने हो काममा, फेरि बेलुका घर, फेरि बिहान, त्यसरी मिलाइरहेको छु क्या। जस्तो आफ्नो आमालाई चाहिँ म छोरी टाढा गएको छ, छोरी छैन है भन्ने खालको चाहिँ मैले महसुस अलि कमै गराएको छु होला, किन त्यस्तो गराएको छैन, किन गइहाल्छु।
हजुर हजुर।
अनि त्यही भएर मम्मीलाई चाहिँ ए मेरो छ है, यहीँ छ है छोरी भन्ने खालको चाहिँ म गर्छु।
त्यो म्युजिक भिडियो गरिसकेपछि प्रशान्तजीसँग तपाईँको केही कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
मैले यो प्रोग्रामहरूमा भेट्दाखेरि चाहिँ कुराकानी हुन्थ्यो, दा के छ न तिमीले कस्तो राम्रो काम गरेको असाइनमेन्टमा भन्दै थियो, त्यति बेला त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो होइन। तर त्यही हाई हेलो नमस्ते नै एउटा हुन्छ नि रेस्पेक्टवाला फिल आउँथ्यो, त्यस्तै नै हुन्थ्यो। त्यस्तो धेरै मिल्ने भन्दा पनि जहिले पनि दाइ सोच आउने त।
स्वभाव चाहिँ कस्तो थियो उहाँको?
स्वभाव त एकदमै त्यो हुन्छ नि एकदमै ज्ञानी खालको, एकदम मायालु पाराले बोल्ने, सानो स्वरले बोल्ने, त्यो हुन्छ नि माया दर्शाउने खालको एकदम सिम्पल व्यक्ति होइस नि त त्यो चाहिँ।
अहिले धेरैलाई झोको विषय चाहिँ उहाँको छोरी हुनुहुन्छ नि, 3 वर्षको छोरी। उहाँको छोरीलाई देखेर आज सारा दुनियाँ रोएको छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ र उहाँप्रति कस्तो फिल आइरहेको छ तपाईँलाई?
मलाई चाहिँ अब अहिले यो 3 वर्षको नानुलाई म त उसलाई केही पनि थाहा छैन होइन, तर भोलि गएर त्यो फिल के होला भन्ने त्यो मनमा चाहिँ फिल आएको थियो होला। अलिकति ठुलो भएपछि बुझ्ने भएपछि चाहिँ के हुन्छ भन्ने खालको मनमा चाहिँ आएको थियो। किनभने दाइले आफ्नो छोरीको लागि यसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो अरे होइन, भन्छ नि अब आफ्नो गीत गाउने रेकर्डिङदेखि लिएर कन्सर्टदेखि सबै छोडेर आफ्नो छोरीको लागि भनेर बसेको व्यक्ति आज अचानक यस्तो चिज हुँदाखेरि त्यो छोरीलाई केही पनि थाहा छैन होइन, तर पनि भगवान्ले यतिसम्म स्ट्रङ बनाओस् कि कहिले केही पनि नहोस् भन्ने प्रार्थना गर्छु। त्यही नै।
अब तपाईँ एउटा कुरा भन्दाखेरि होइन, तपाईँ पनि आफ्नो बुवाको माया बिनै हुर्किएको छोरी हो होइन, अनि उहाँले पनि अब भोलिका दिनमा बुवाको त्यही मायासँगै साथ त पाउनुहुन्न होला, कसरी अघि बढ्नु होला भनेर केही सुझाव छ एउटा छोरी भएको हिसाबले तपाईँ पनि?
त्यो भन्नै गाह्रो चिज हो क्या यो, कसरी चाहिँ ब्रटअप अब कसरी हुन्छ त्यो बहिनी, त्यो नानुको छाप माइन्डमा के पर्छ त्यो चाहिँ अब थाहा छैन नि, तर पनि आफ्नो आमाको न्यानो मायाले नै उसलाई जित्छ जस्तो लाग्छ क्या मलाई। किनभने कति चिज त लाइफमा आउँछ पीडाहरू होइन, तर बिस्तारै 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 बिल्डअप हुँदै जाँदा मामा आफ्नो मामुले पनि त्यसरी नै ब्रटअप गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अभिभावक नहुँदा कस्तो पीडा हुन्छ? विशेष गरी अभिभावक गुमाउनु पर्दा पीडा हुन्छ नि, त्यो पीडा।
त्यो त भइ नै हाल्छ नि, यो त होइन। अब हरेक हामीलाई त अब त्यति टाढा बस्दाखेरि त हामीले सुन्दाखेरि त त्यस्तो फिल हुन्छ भने त अब त्यो नजिकको व्यक्तिलाई त भइ नै हाल्छ।
हस्, thank you so much Pujaji, thank you, thank you.
हस्, thank you Mayaji.
हस् हस्।